कोपिला, तिमीले कसरी चिन्यौ त्यो भवानी देवलाई? त्योसँग तिम्रो कसरी परिचय भयो?
ऊ पहिला काठमाडौँमा हाम्रो घरमा भाडामा बस्थे।
काठमाडौँ बस्दा घरपट्टिको छोरीसँग चक्कर चलाएको थिएँ। 6 महिना पुगेपछि बाउले थाहा पाइदियो। त्यसपछि त चक्कर सक्कर सब साफ।
के भयो? के सोचिरहनु भएको?
भगवान कसम, उसलाई मेरो इज्जतको बारेमा धेरै राम्रोसँग थाहा छ।
किन बोल्नुहुन्न? भन्नुहोस् न, के भयो?
कोपिला, तिम्रो भवानी देवसँग के रिलेसन थियो? भन कोपिला, के रिलेसन थियो?
ऊ भाडावाल, म घरबेटीकी छोरी।
काठमाडौँ बस्दा घरपट्टिको छोरीसँग चक्कर चलाएको थिएँ। 6 महिना पुगेपछि बाउले थाहा पाइदियो। त्यसपछि त चक्कर सक्कर सब साफ।
किन? के भएर?
मलाई एक गिलास पानी लिएर आऊ।
पानी? हस्।
गएर तेरी स्वास्नीलाई सोध। भगवान कसम, उसलाई मेरो इज्जतको बारेमा धेरै राम्रोसँग थाहा छ।
ऊ भाडावाल, म घरबेटीकी छोरी। ऊ भाडावाल, म घरबेटीकी छोरी। पानी।
कोपिला, एक पटक, केवल एक पटक भनिदेऊ त्यो भवानी देवलाई चिन्दैन भनेर। प्लिज कोपिला, मेरो मनमा धेरै कुरा खेलिरहेको छ, मेरो मन विचलित भइरहेको छ। प्लिज, मैले एकछिनमा धेरै नराम्रो कुराहरू सोचिसकेँ। भवानी देव जस्तो चरित्रहीन मान्छेले तिमी जस्ती यति राम्री केटीलाई कुन दृष्टिकोणले हेरे होला? तिमीसँग कतिको नराम्रो व्यवहार गरे होला। फेरि एक दिन होइन, दुई दिन होइन, छ छ महिनासम्म, छ छ महिनासम्ममा तिमीहरूको कस्तो सम्बन्ध रह्यो होला? कस्तो?
तिम्रो केही गल्ती नहोला, तर त्यो धेरै लाज पचेको मान्छे हो। त्यसले तिमीलाई के गरेन होला।
तपाईँ यो सब।
प्लिज कोपिला, मलाई अरू केही नभन, मलाई यति मात्र भनिदेऊ कि म पवित्र छु, म त्यो भवानी देवलाई चिन्दिनँ। अरू केही नभन कोपिला, अरू केही नभन। तिम्रो म बाहेक अरू कोहीसँग त्यस्तो सम्बन्ध छैन भनेर भनिदेऊ। भन न कोपिला, भन न, प्लिज प्लिज भन न कोपिला।
म पवित्र छु। आजसम्म हजुर सिवाय मेरो अरू कोहीसँग त्यस्तो सम्बन्ध थिएन। हजुर नै मेरो प्राण हो, हजुर नै मेरो जीवनको सहारा।
कोपिला, सधैँ यही शब्द बोलिराख्नु है, सधैँ यही शब्द बोलिराख्नु।
आऊ भवानी, भन्दै थियो छिटै आउँछु, बडा लेट नगरी लियो बस।
अरे आज बिदाको दिन, दोकान व्यापार पनि त हेर्नु पर्यो।
हो त हेर्नु पर्छ नि।
केटाहरूलाई खटाइदिएको छु, बेला बेला गडबड गरिहाल्छ। पान ल्याऊ।
भवानी देव, त्यो हेडमास्टरको छोराले विद्यालयमा सञ्चालक समितिको बैठक बोलाइलिएछ। पत्र छ, म पढौँ। अध्यक्ष महोदय, स्कुलका शिक्षक भवानी देवले स्कुलमा अध्ययनरत छात्रलाई हातपात गरेकोले त्यस शिक्षकको नैतिक चरित्रको बारेमा छलफल गर्न भोलि दिनको 4 बजे उपस्थित हुनको लागि अनुरोध गर्दछु।
भगवान कसम, आजसम्म यस्तो हिम्मत कसैले गरेको थिएन। त्यो केटी त्यसको पर्छ के? मसँग किन टक्कर लिन खोज्दैछ त्यो? त्यसको त्यति राम्रो जिन्दगीमा भवानी देवको एउटा प्रहार त परिसकेको छ उसलाई।
उसलाई त त्यो सब थाहा छैन होला नि। भवानी देव, तिम्रो र उसको श्रीमतीको कुरा उसलाई थाहा भयो भने के हुन्छ?
बर्बाद हुन्छ ऊ, र म पनि उसलाई बर्बाद भएको हेर्न चाहन्छु। ए चन्द्रमोहन, आज नै उसको घरमा गएर भनिदिउँ त्यो सब कुरा उसलाई।
हुँदैन, अहिले सबै कुरा भन्नु हुँदैन। फेरि एकै बारमा दुई दुईटा चोट सहनु गाह्रो न पर्छ।
अरे चन्द्रमोहन, म काठमाडौँमा बस्दा बहुत मोज गरेको थिएँ मैले त्यो केटीसँग। कोपिला हो त्यो केटीको नाम। म उसलाई कोपी भनेर बोलाउँथे अनि ऊ मुसुक्क हाँसेर लजाइदिन्थे।
म उसको गालामा पप्पी खाइदिन्थे। भगवान कसम बहुत मजा आएको थियो। चिया आयो।
भवानी देव, अब भोलि सञ्चालक समितिको बैठकमा अब कुरा के भन्ने?
अरे चन्द्रमोहन, अध्यक्ष छौ तिमी, के गर्ने भनेर भनिरहनु पर्छ? हेरौँ न कुरा के हुन्छ त्यहाँ।
भवानी देव जस्तो शिक्षक यो स्कुलबाट हट्नुपर्छ। एउटी बहिनी छोरी जस्तै विद्यार्थीलाई हातपात गर्ने उसको नराम्रो व्यवहारप्रति यो सञ्चालक समितिको बोर्डले कारवाही गर्नुपर्छ। अध्यक्षज्यू, स्कुलमा पढ्न आउने विद्यार्थीहरूले गुरुबाट राम्रो शिक्षा लिन चाहन्छन्। कुनै पनि गुरुले स्कुलमा पढ्न आउने छोरी चेलीको यौवनमाथि यदि नराम्रो नजर राख्छ भने त्यो शिक्षकलाई स्कुलमा पढाउने कुनै अधिकार छैन। किनकि स्कुलमा तपाईँ हाम्रो चेली पनि पढ्छन्।
नेपालीमा एउटा उखान छ, अर्थ न वर्थ गोविन्द गाई। अर्थ बिना टेबल ठोकेर हुन्छ? अर्थ बिना टेबल ठोकेर हुन्छ? टेबल ठोकेर रिसाउन मलाई पनि आउँछ। ठोको टेबल। भयो। तपाईसँग प्रमाण छ? कुनै पनि चिजको प्रमाण चाहिन्छ। त्यो कुराको प्रमाण छ तपाईसँग?
छ प्रमाण। मेरो छोरी नहुने कुरो गर्दै गर्दैन।
सुन्नुहोस्, अब अध्यक्षलाई पनि बोल्न दिनुहोस्। कुरा के हो भने आरोप त जसले जसलाई पनि लाउन सक्छ, तर प्रमाण बिनाको आरोप अर्थहीन हुन्छ।
अर्थ लगाउनुहोस् अध्यक्षज्यू, अर्थ लगाउनुहोस्। त्यसभित्र धेरै ठुलो प्रमाण भेट्नुहुन्छ।
कुरा यस्तो छ सुशीलजी, उहाँहरूको घर परिवारको यो स्कुलमा ठुलो योगदान छ। भवानी देव सर यो स्कुलको शिक्षक मात्र होइन, उहाँ त यो स्कुललाई आर्थिक सङ्कट पर्दाखेरि सहयोग गर्ने एउटा सहयोगी पनि हो।
हो, त्यति मात्र होइन, उहाँको नाम सुन्ने बित्तिकै विद्यार्थीहरू पनि डराउँछन्।
विद्यार्थीहरू डराउने मात्र होइन, अनुशासित पनि हुन्छन्।
विद्यार्थीलाई डर होइन, राम्रो शिक्षा चाहिन्छ। विद्यार्थीलाई गुन्डा दादा होइन, अनुशासित शिक्षक चाहिन्छ। यो बिचरी यो स्कुलको शिक्षक भवानी देवबाट शोषित भइदिन्छ। बस!
ज्यादा बोलिस तैँले, बहुत ज्यादा बोलिस। देखा प्रमाण, देखा प्रमाण, देखा कहाँ छ प्रमाण? कुनै पनि प्रमाण बिना एक्लै भुसिया कुकुर जस्तो किन भुकिरहेको छ त? म त भन्छु यो केटी पागल छ। अनि त छस् महापागल।
होइन, म पागल होइन, म पागल होइन।
मेरो छोरीलाई पागल भन्ने त पागल होस्,
त पागल होस्। तिमीहरू बाउ छोरी दुवैजना पागल हो। ओ हेड सर, तपाईँ त्यहाँ चुपचाप बसेर छोरालाई के नाटक गर्न लगाइरहनु भएको छ?
अध्यक्षज्यू, मेरो छोराको तर्फबाट म माफी माग्छु र यो विषयलाई हामी अर्को मिटिङमा सल्भ गरौँला।
बुवा।
चुप लाग्नु, तपाईँ नबोल्ने, तपाईँ एकदमै बोल्दै नबोल्ने।
भगवान कसम, आज पहिलो पटक जिन्दगीमा मेरो शरीरबाट खुन उम्रिरहेको छ।
यो सब तैँले ठिक गरेन। म त्यो स्कुलको हेड सर, त्यो स्कुलको बारेमा जति कुरा मलाई थाहा छ तँलाई के थाहा छ?
थाहा छ बुवा, मलाई सब थाहा छ। मैले यो सब हजुरको इज्जतको लागि गरेको हुँ। कुनै पनि सन्तानले आफ्नो बुवा आमाको बारेमा नराम्रो कुरा सुन्न चाहँदैन। अर्को कुरा बुवा, यो समाजले हजुरलाई एउटा राम्रो शिक्षकको रूपमा मान्छन्। हजुरको मान प्रतिष्ठा यो समाजमा धेरै ठुलो छ। हजुर त्यो स्कुलको हेड सर भएर कमान्डिङ छैन।
यत्रो वर्ष भयो मैले त्यो स्कुल चलाएको, त मलाई कमान्डिङको कुरा सिकाउँछस्?
सिकाएको होइन नि बुवा, मैले त हजुरको कमजोरी मात्र बताएँ।
कसको कमजोरी के छ, को शिक्षक कस्तो छ, स्कुलको प्रशासन कस्तो छ, तँलाई के थाहा छ? भन्न जति सजिलो छ नि, काम गरेर देखाउन त्यति नै गाह्रो छ।
छ बुवा, त्यो स्कुलको एउटै कमजोरी पक्ष छ, त्यो हो भवानी देव जस्तो मान्छे विद्यार्थीहरूको गुरु हुनु, जसले सर्टिफिकेट बाहिरबाट किनेर ल्याउँछ, जसको कुनै एजुकेसन छैन, त्यस्तो मान्छे पनि शिक्षक हुन्छ।
तँलाई मात्र होइन, सबैले थाहा छ त्यो कुरा। सबैले बुझेको कुरामा म मात्रै अबुझ भएँ भने मैले स्कुलै छाड्नुपर्ने हुन्छ। पहिले पनि उसलाई निकाल्नलाई धेरैले कोसिस गरे, आखिर सबै स्कुल छाडेर गए। सरकारी स्कुलमा सरकारले त उसलाई निकाल्न सक्दैन भने म कसरी सक्छु? जमिनदार बाको इज्जत र प्रतिष्ठाले मात्र टिकेको छ त्यो। जमिनदार बाको आफ्नो छोरो उमेरमै बितेपछि नातिहरूको लागि खोलिदिएको स्कुल हो छोराको नाममा, आफ्ना भावी सन्तानहरूका लागि छोरा अमर रहोस् भनेर।
जमिनदारको नाति भन्दैमा अर्काको सन्तानलाई शोषण गर्न पाइन्छ र?
त यो सब कुराको पछि किन लागिरहन्छस्? त आफ्नो काम गर, मलाई आफ्नो काम गर्न दे। मेरो स्कुलको विषयलाई लिएर त अघि बढिस् भने मलाई नराम्रो लाग्छ, यो कुरा बुझ्नु।
कुनै पनि गुरुले स्कुलमा पढ्न आउने छोरी चेलीको यौवनमाथि यदि नराम्रो नजर राख्छ भने त्यो शिक्षकलाई स्कुलमा पढाउने कुनै अधिकार छैन। यो बिचरी यो स्कुलको शिक्षक भवानी देवबाट शोषित भइदिए।
बस, म त भन्छु यो केटी पागल छे, पागल छे, पागल छे। देखा, प्रमाण देखा, प्रमाण देखा, कहाँ छ प्रमाण?